नमस्ते फेरि पनि सबैजनालाई, म सुस्मिता राईको तर्फबाट तपाईलाई स्वागत गर्दछु मेरो च्यानलमा है। आज फेरि म एउटा नयाँ रेसिपी लिएर आएको छु, आलुको चप। त्यसको लागि मलाई इन्ग्रेडिएन्टहरू चाहिनेछ। मैले अघि नै उसिनेर मतलब हाफ किलो भन्दा अलिक 600 ग्राम आलु उसिनेर रेडी राखेको छु र त्यसरी नै 200 ग्राम तपाईलाई चाहिनेछ यो बेसन पाउडर है। अन्तखेरि मैले दुईटा मसिनो मसिनो प्याजलाई चाहिँ एक पेला यहाँनिर प्याज एकदमै मिन ग्राइन्ड मतलब काटेर एकदमै राखेको छु। अन्त यसको अब लिक्विड फर्म मतलब पेस्ट बनाउनु लागि पानी चाहिनेछ र नमक, त्यति हो है। यो इन्ग्रिडियन्टहरूलाई म फर्स्ट चाहिँ के गर्नेछु भन्दाखेरि चाहिँ यो जुन चाहिँ मेरो बेसन छ है, बेसनमा चाहिँ मैले यहाँनिर हेर्नुहोस् है, नियरली तपाईँलाई फर्स्ट अफ अल यहाँनिर हाफ टिस्पुन जस्तो मैले मजाले नुन हालेको छु र यसलाई तपाईँले स्टेयर गर्नुहोस् पहिल्यै। बेसनमा नुनलाई मजाले यसरी मिक्स गर्नुहोस् है। नुन मजाले मिक्स भएपछि चाहिँ यसलाई तपाईँले यसमा वाटर पानीलाई यसरी एड गर्दै जानुहोस्। यसरी यसको पेस्ट बनाउनु पर्नेछ। यसलाई मजाले तपाईँले यसरी कतिको बनाउनुहुन्छ भन्दाखेरि चाहिँ यतिको फर्ममा बनायो भने ठिकै हुन्छ। यसलाई तपाईँले मजाले नै फिट्नुपर्ने हुन्छ है। म तपाईँलाई अझै मजाले फिटेर देखाउँदैछु। यी हेर्नुहोस् त, मेरो यी मजाले यतिको पेस्ट बनिसकेको छ है। यसलाई मैले नियरली 2 मिनट्स मजाले स्टर गरेर चाहिँ नुन हालेपछि यसमा अलरेडी लिक्विड फर्म बनाइसकेको छु है यसरी। अब नेक्स्ट चाहिँ मैले यो आलुमा चाहिँ है यो प्याजलाई मिक्स गर्नेछु। यो 1 कटौरो जुन चाहिँ प्याज काटेको छु है, यसलाई यसमा मिक्स गर्ने है सबै। र यसमा पनि तपाईँले अब स्वाद अनुसारले नमक, कसैले ज्यादा खानुहुन्छ भने त्यही। मैले यसमा चाहिँ हेर्नुहोस् है तपाईँको यत्रो छ चपको यो 1 टिस्पुन है, सानो चम्चीको यो 2 स्पुन मजाले हालिसकेको छु। अब यसको चाहिँ तपाईँले मजाले यसरी देखाउँदैछु। यसलाई चाहिँ तपाईँले मजाले यसरी हातले नै मजाले यसरी मिक्स गर्ने। हेर्नुहोस् है, मजाले यसरी मिक्स गर्नु होला है, नुन हालेर प्याज हालेर उसिनेको आलुलाई। यसलाई चाहिँ एकदम तपाईँले मजाले नै धेरै मजाले नै मिक्स गर्नुपर्ने हुन्छ है। र यसरी नै गर्दै जाउँ है। तपाईँलाई चाहिँ नेक्स्ट प्रोसेस देखाउँदै जाँदैछु। यसलाई चाहिँ तपाईँले यसरी मजाले हातले मिक्स गर्ने। प्याज हालेको छ भने चाहिँ चपमा टेस्ट अलिक डिफ्रेन्ट आउँछ है, आलुको मात्रै बनाउँदा हुन्छ। जसलाई पिरो खानु मनपर्छ तपाईँले यसमा रङ खोर्सानी हाल्नुहोला अथवा हरियो खोर्सानीलाई मसिनो चप गरेर हाल्दा हुन्छ है। तपाईँलाई एड गर्नु मन छ भने पिरो, म चाहिँ अलरेडी अचार बनाइसकेको छु। यो चप चाहिँ प्लेन बनाउने किनभने नानीलाई पनि हुन्छ है, नानीले पनि खान्छ अलिअलि। र चाहिँ पिरो चाहिँ मैले अभोइड गरिरहेको छु यसमा। तपाईँले हल्का रङ खोर्सानी र ग्रिन चिलीमा जुन चाहिँ मनपर्छ त्यो एड गर्नु सक्नुहुन्छ। अब चाहिँ म यसको बल बनाएर तपाईँलाई देखाउँदैछु है। म चाहिँ यसमा बल, चपको बल बनाउँदैछु। तपाईँले गोलो अब च्याप्टो साइजमा बनाउनु सक्नुहुन्छ, तपाईँको इच्छा हो। डिफ्रेन्ट टाइपको चप बनाउनु सक्नुहुन्छ तपाईँले है, गोलो च्याप्टो। यो साइजहरू देखाएकोमा तपाईँलाई यसरी चपको लागि एन्ड तपाईँको एउटा लाम्चो स्टाइलमा पनि बनाउन सक्नुहुन्छ। यसरी मैले तपाईँलाई देखाइरहेको छु।
जस्ट यो साइज सेप देखाउनु लागि मात्रै तपाईँलाई मैले यो बनाएको हो है। र भरे देखाउँदैछु तपाईँलाई चाहिँ। हेर्नुहोस् त, मैले यसरी लाम्चो गोलो है च्याप्टो साइजको चपहरू बनाउन गइरहेको छु। जस्तो तपाईँको इच्छा अनुसार जस्तो बनाउँदा पनि हुन्छ। र मैले अब तेललाई यहाँनिर गरम गर्न लागेको छु। मैले ओभनमा अघि नै कराई टेकेर तेललाई, यो सर्स्युको तेल थियो है, यो पुरा यसमा राग हुन्छ र चाहिँ मैले अघि नै यसको रागलाई फ्याँकिसकेको छु। यसलाई गरम हुनु दिने है, अहिले ठन्डा भएको छ। यो मजाले तेल मिडियम, अब जब अलिक मजाले खारिन्छ तब चाहिँ यसमा हामी यो चपलाई बेसनमा डुबाएर फ्राई गर्ने है। हेर्नुहोस् त, मेरो तेल खाएर रेडी भइसकेको छ है। अब म चाहिँ नि अब यो जुन चाहिँ चपहरू मैले यही थालमा यसरी गोलो गोलो साइज, डिफ्रेन्ट साइज बनाएर राखेको छु, यसलाई चाहिँ म यसरी बिस्तारै यो चमचले टिप्यो है, म चाहिँ यहाँ डुबाउने छु मेरो जुन चाहिँ बेसनको पेस्टमा। मजाले यसलाई बेसन चारैपट्टिबाट मजाले बेसन भेट्नुपर्नेछ र हल्का बेसन तारेर चाहिँ म यसलाई तेलमा दिन गइरहेको छु। अब अर्को सेपको दिँदैछु गोलो। गोलो चपलाई पनि यसरी मैले यहाँ बेसनमा डुबाएँ है। साइज सेप तपाईँको इच्छा। अब यसलाई पनि म यहाँनिर दिएँ। अब चाहिँ यो लाम्चो जुन चाहिँ छ यसलाई उठाउन गइरहेको छु। यो चपलाई पनि यसरी बेसनमा डुबाएँ है, मजाले बेसनमा डुबिसकेको छ र यसलाई पनि मैले यसरी तेलमा दिन गएँ। हेर्नुहोस् त, यो तेल अघि मजाले खारिसकेको हुनाले चाहिँ म यसलाई पल्टाउन गइरहेको छु। चपको साइज आउँदैछ है। देख्नुहुन्छ होला है। यसरी म सबै चपहरू बनाएर तपाईँलाई देखाउँदै जानेछु है। मेरो चप पाक्दैछ हेर्नुहोस् त। बेसी एउटै कराईमा बेसी नहालौँ ल, टाल्लिन्छ एकअर्कासँग है। मैले अहिले पाँचवटा चप डिफ्रेन्ट साइजमा हालिरहेको छु। यो फ्राई हुँदैछ होइन, यो तपाईँको रेडी हुन आँटिसकेको छ। हल्का पल्टाउँदै जाने र ग्यासको फ्लेम चाहिँ मैले अघि धेरै नै कम्ती गरेको थिएँ है। यसलाई अब हल्का तेल खारिसकेर यसलाई मिडियम फ्लेममा राख्दैछु मैले, बेसी हाई पनि होइन बेसी लो पनि, यत्तिको मिडियम फ्लेममा राखिरहेको छु। तपाईँलाई यो झर्नाले चलाउनु अप्ठ्यारो भयो भने है, यस्तो काँटा चम्ची हुन्छ है, त्यसले पनि पलख पलख सजिलो हुन्छ पल्टाउनु चाहिँ। कतिलाई अब योसँग डर लाग्छ, काँटा चम्चीले धेरै सजिलो हुन्छ पल्टाउनु है तपाईँको चपलाई। यो छेउछेउको दुईवटा चप चाहिँ हाम्रो रेडी भइसकेको छ, यसलाई हामी निकाल्नेछौँ। हेर्नुहोस् है, मेरो चप रेडी भइसकेको छ, दुईवटा चप चाहिँ। यसलाई म यसमा ट्रान्सफर गर्दैछु। हुन्छ है। यो साइडमा भएको जुन चाहिँ पनि हाम्रो यो अलिक झरेको छ, यसलाई तपाईँले यसरी निकाल्दा हुन्छ। तपाईँलाई अर्को चप हाल्नुमा धेरै असुविधा हुन्छ है। यो रहेको मसिनो बेसनको टुक्राहरूलाई चाहिँ तपाईँले यसरी छानेर निकाल्न सक्नुहुन्छ है।
हेर्नुहोस् है, मेरो यो नेक्स्ट चप पनि एकदमै रेडी भइसकेको छ। सबै चप बनाएर तपाईँलाई रेडी गरेको छु। हेर्नुहोस् है, यो चप पनि मेरो रेडी भइसकेको छ। यसलाई पनि म निकाल्दैछु है। यसलाई पनि मैले यहाँ बोलमा ट्रान्सफर गरेँ है। सबै बनाएर कम्प्लिट भएर देखाउँदैछु है तपाईँलाई म चप। हेर्नुहोस्, मेरो सेकेन्ड लट अर्को पनि फेरि रेडी भइसक्यो चप। यसलाई मजाले तारिदिएको छु मैले तेलबाट। हजुर छोरा, यसलाई पनि अगेन फेरि मैले यहाँ ट्रान्सफर गरेँ है। अझै बनाउनु छ, मैले यहाँ डुबाइरहेको छु बेसनमा। मेरो चप बनेको छ। यसलाई फ्लेम अलिकति हाई गरेँ है, अघि लो थियो। यसरी चपहरू बनाउँदै जानुपर्छ है सबै। ल, अब तपाईँलाई फाइनल भइसकेपछि देखाउने छु है। यो लास्टको फुल एन्ड फाइनल चाहिँ म यो हातले मजाले गरेर देखाउँछु। हातले गरेको एकदमै फाइन हुन्छ है चमचले भन्दा। यसमा यो एक्स्ट्रा के भन्छ बेसनहरू पनि तपाईँले टार्न सक्नुहुन्छ यहाँ मजाले हो। बेसन डल्यो, मैले गोलो आकारको दिएको है, काट्यो, फेरि अलग्गै छोडिदियो। त्यो बेसी त छेउछेउमा एक्स्ट्रा यसो हातले गर्दा चाहिँ छेउछेउमा बेसी एक्स्ट्रा बेसनहरू तम्किँदैन तपाईँको है। चम्मचमा चाहिँ अलिकति ब्यालेन्स हुँदैन काट्नुहरू है। हातमा चाहिँ यसो गऱ्यो। यो हातले छोड्नु भने चाहिँ एकदमै इजी हुन्छ। अब लास्ट ट्रिप हो यो है। अब म फेरि यो फ्लेमलाई हल्का बढाउने छु, स्लो थियो। यो चप फुल एन्ड फाइनल कस्तो देखाउँछु। मेरो फुल एन्ड फाइनल यो चप रेडी भइसकेको छ। यो चाहिँ अलिकति खरियो छ है, क्रिस्पी हुन्छ, राम्रै हुन्छ। फाइनल राउन्ड चप तपाईँको रेडी भइसक्यो। अब तपाईँलाई म यो चपको टेस्ट के कसो भएछ प्रतिक्रिया दिनेछु है। फाइनली मेरो चप यी डिफ्रेन्ट सेपमा, लाम्चोमा, च्याप्टोमा, गोलोमा सबै रेडी भइसकेको छ विथ लसुन एन्ड टमाटरको अचार है, ग्रिन चिल्ली मिक्स गरेको छु, सबै छ। अब यो चाहिँ म तपाईँलाई टेस्ट गरेर बताउँदैछु है कस्तो भयो एउटा पिस। फाइनली अब म चप तपाईँलाई टेस्ट गरेर बताउन गइरहेको छु है। सेल्लेको चप ट्राई गरौँ। हेर्नुहोस् त यो चप क्या मिठो। अब यसमा म यो धनियाँको अचार हाल्दैछु र यसलाई टेस्ट गरेर बताउँदैछु है। दामी भएछ। चप is ready with लसुनको अचार। दामी टेस्टी भएछ, नुनहरू सबै ठिकाठिकै भएछ है। चप चाहिँ एकदमै टेस्टी भएको छ। र आजको मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आलु चपको है, सो कमेन्ट गरिदिनु होला है। र इन फ्युचर के को सब्जी पकाएको हेर्नु चाहनुहुन्छ है, मलाई यो कमेन्ट गर्नुहोस्, म बनाएर तपाईँहरूलाई देखाउनु ट्राई गर्नेछु म मेरो रेसिपीमा चाहिँ कस्तो प्रकारले हुन्छ भनेर त्यो हो। र कुनै पनि तपाईँलाई नयाँ आइटमहरू हेर्नु छ भने अवश्य मलाई लेखिदिनु होला है। यति भन्दै आजको भिडियो मेरो यहीँ समाप्त गर्दछु। Thank you for watching, keep supporting.